अब जस्तो मान्छे तपाईहरुले मिस तामाङ, मैले त मिस बाहुनी लिएर आएको छु। अब दिनेश सर आवाज दुनियाँको साथीले भने जस्ता मुक्तक त मलाई पनि आउँथ्यो। एउटा दुईटा सुरु गरौँ गुरु।
गरौँ गरौँ,
उहाँको पोखरा पहिलो, फेरि राजेन्द्र र मेरो चाहिँ उहाँ चाहिँ सिरियलको पहिलो, उहाँले निर्देशन गरेको सिरियलमै पहिलो पटक खेलेका हौँ।
मिलेर गरौँ।
एकचोटि ताली बजाइदिनुहोस् दिनेश गुरुको लागि। Thank you. राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसी दिए हुन्छ। राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसी दिए हुन्छ। यो देशका कलङ्क हुन् नेताहरू, नेताहरूको कामै छैन आमा, फाँसी दिए नि हुन्छ। सीमा पारी यो देशका खाकाहरू छन्, भतिजी नै बेचिदिने काकाहरू छन्। सीमा पारी यो देशका खाकाहरू छन्, भतिजी नै बेचिदिने काकाहरू छन्। निर्मलाको हत्यारा पत्ता नलाग्ने भो देशको उच्च ओहदामै डाकाहरू छन्। यो देशको तो राष्ट्रिय फुल बेचिदिन्छु, यो देशको तो राष्ट्रिय फुल बेचिदिन्छु, एक एक गरी पानीका मूल बेचिदिन्छु। यो देशमा ती नेताले जे गरे नि हुन्छ भने मैले पनि महेन्द्रको पुल बेचिदिन्छु। के पुलिसले केही गर्दैन दाई, पुलिसले रोक्छ, तैँले पुल क्यारेर बेच्छस् भन्नुहुन्छ हाम्रो तामाङ दाई। केही गर्दैन पुलिसले। हत्या हिंसा अपराध रोक्छ हाम्रो पुलिसले, सुरक्षाको जिम्मा पनि बोक्छ हाम्रो पुलिसले। अपराधी अलिकति नाम चलेको हुनुपर्छ, तन्किएर सलाम पनि ठोक्छ हाम्रो पुलिसले। यस्तो देशको मिस बाहुनी लिएर आएको छु। ल अब के गर्ने? ए म्युजिक बजाउ त राम। अब यहाँ प्रश्न दिएको छ आयोजकले, यो बाहेक कुनै पनि आउट नसोध भनेको छ। मिस बाहुन हो नि त, मिस तामाङ भए पो। यो बाहेक केही आउट सोध्नु हुन्न, आउट सोध्यो भने महिला आउट गर्छ फेरि। ल कता बसौँ, यता बसौँ क्या? ए म्युजिक के ए यहाँ ठिक्क छ। ल अब आउँदैछिन् कन्टेस्टेन्ट नम्बर 9 कि प्यारी बहिनी, please welcome on the stage music. खै यो ढुच्चुङ ढुच्चुङ म्युजिक बजाइदिउँ न। कता हो? ए आउँदैछ आउँदैछ, बच्चा बच्चा, हाम्रो साउन्ड सिस्टम धेरै राम्रो छ। के गर्ने, सबै आफैले बन्दोबस्त गर्नुपर्छ। मिस तामाङ भए भए पो हुन्थ्यो, मिस बाहुनी, बाहुनी नानी लिनुहोस्। ए
Thank you.
अब के गर्ने बहिनी, हजुरको सबभन्दा पहिला हजुरको परिचय राख्नुहोस्।
सबैभन्दा यहाँ उपस्थित हुने सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई लासो फाफुल्ला। क्यामेराम्यान दाई यति राम्री देख्दाखेरि घरकी बुढी नभुल।
ए बहिनी परिचय राख्नुहोस् न, समय छोटो छ क्या, परिचय राख्नुहोस्।
सर्वप्रथम मेरो परिचय भन्न गइरहेकी छु। यहाँ उपस्थित हुने सम्पूर्ण दाईहरूलाई नमस्ते, दिदीहरूलाई नमस्ते, मामाहरूलाई नमस्ते, हाम्रो जजज्यूहरूलाई नमस्ते, क्यामेराम्यान, त्यस्तै गरी बहिनी सासु आमाहरूलाई नमस्ते, त्यस्तै गरी यहाँ सौताहरूलाई पनि नमस्कार,
ए परिचय राख न परिचय।
त्यस्तै गरी मेरा पोईहरूलाई पनि नमस्कार।
कोही भनेका त कसरी हाँसेका थिए।
अनि यहाँहरू होइन आफ्नो घरमा श्रीमतीसँग झगडा भएछ, गर्लफ्रेन्ड नपाएर टेन्सनमा हुनुहुन्छ भने मलाई आएर भेटे हुन्छ। मेरो फोन नम्बर छ, हेर नि त्यो दाइले टिप्न लागेको। मेरो फोन नम्बर छ 9840, दिउँसो त घरै हुन्छु, राति त हुन्न।
ए परिचय राख न परिचय, तिम्रो नाम के हो भन्नु खोज्या?
पख्नु न, राख्दै त छु, पख्नु न,
नाम भन नाम। ए नत्र आउट गरिदिन्छ। ए अर्को बोलम।
बस्नु न प्लिज।
ए ल ल, Discipline discipline.
thank you. अनि कस्तो बिर्सेँ क्या। अनि त्यहाँबाट चाहिँ म यो मिस ब्राह्मणमा पार्टिसिपेट हुन पाउँदाखेरि म आफूलाई गर्भवती भएको महसुस गरेकी छु। ए सरी, गर्भवान्वित भएको महसुस गरेकी छु। र मेरो यो ट्यालेन्टलाई सम्पूर्ण जजज्यूहरूले दुधको दुध पानीको पानी छुटाइदिनु होला भनेर आशा गरेको छु।
ए बहिनी, दुधको दुध पानीको पानी कसरी छुट्याउन सक्नुहुन्छ?
Thank you.
दुध एकतिर आउँछ, पानी एकतिर आउँछ, कसरी हुन्छ?
अब भन्न खोजेको,
परिचय राख, परिचय।
अब मेरो नाम भन्न गएको छु। मेरो नाम यस प्रकारको छ। मेरो नाम हो ई,
नाम भन न बहिनी, नाम।
नामै त भनिरहेको छु नि ई,
नाम भन के नाम?
त्यही नामै त भनिरहेको छु नि ई।
ए नाम पनि कसैको यी हुन्छ? नाम पनि यी हुन्छ?
त्यति भए त ई त अरी छैन भयो, कस्तो राम्रोसित गरेको छु ई अरे।
गाह्रो गाह्रो।
Thank you. मेरो नाम छ,
नाम कसरी यी भयो त नि बहिनी?
वास्तवमा त मेरो नाम इसारा कुमारी हो। अब टाइम छोटो छ, त्यही भएर छोटकरीमै यी मात्रै भनिदिएँ कि।
ए अनि घर चाहिँ कहाँ नि हजुरको घर?
घर त मेरो पोखराको हेम्जा।
ए हेम्जा? मेरो पनि हेम्जा। यो हेम्जाको कहाँ नि नानी?
त्यो त नभनौँ भयो, लाज लाग्छ मलाई त।
लाग्दैन क्या, भन न के नाम, ठाउँको नाम भन्दा नि लाल लाउँछ, लाउँदैन भन भन भन।
ठाउँको नाम त कस्तो अप्ठ्यारो, लाजै मर्दो छ
के हो र बहिनी?
भनिदिउँ।
भन्ने भन्ने
कस्तो कस्तो न
भन न, ठाउँको नाम त भन्न पर्यो नि त बहिनी।
हेम्जाको चाक्ले कुलो।
ए चाक्ले कुलो रहेछ, चाक्लो कुलो भएर चाक्ले कुलो भन्दा नि के लजा कि।
Thank you.
नानी, हिजो अस्ति त्यो फार्म भर्ने बेला भन्दा त आज त राम्री लाग्यो त होइन। के लाएर नुहाउँछौ बहिनी तिमीले?
के लाएर नुहाउनु नि, बाथरुमको चुकुल लाएर नुहाउँछु नि।
जिउमा के दलेर नुहाउँछौ भन्न खोज्या?
जिउमा के दल्ने नि, आफ्नै हात दल्ने नि, तपाईँको हात ल्याएर दल्ने कुरो भएन के अरे। Thank you.
अब thank you thank you यस्तो बहिनी। बहिनी अब तपाईँको सर्टिफिकेट देखाउनु, सर्टिफिकेट।
हजुर
अब मिस ब्राह्मण हो यो, मिस बाहुनी भने नि।
सर्टिफिकेट
अब यहाँ त सर्टिफिकेट चाहिन्छ, बाहुनहरू अलि बढी पढ्छन् हेर।
ला देखाउनै पर्ने हो र सर,
सर्टिफिकेट देखाउनुहोस्। सर्टिफिकेट चाहियो,
देखाउनै पर्ने हो सर।
देखाउनै पर्यो के, सर्टिफिकेट नभइकन मिस बाहुनी हुन पाइन्छ?
सर सर्टिफिकेट,
के अरे यस्तो सर्टिफिकेट हुन्छ?
सर्टिफिकेट।
12 पास गरेको सर्टिफिकेट देखाऊ भने
ए बा पासहरूको सर्टिफिकेट माग्नु भयो रहेछ, मैले जम्मा 8 पासको देखाएँ कि
देखाऊ।
सर, 12 पासको सर्टिफिकेट।
डिग्री पास भनेमा त ख्वात्तै पारिन्छ नि, कसो 12 पासको मागेछु। ए बहिनी त्यो भने होइन क्या, लेखा मार्कसिट देखाऊ भनेको।
ए त्यो मिलाउनु न सर, त्यो मिलाउनु न, मिलाउँला नि हजुरमा के हो सर्टिफिकेट त मिलाउनु न सर।
के अरे अब त मिलिहाल्यो नि, यति भएपछि के को मिलाउनु पर्यो, मिलिसक्यो मिलिसक्यो।
मिल्यो सर, Thank you.
A discipline बहिनी, डिसिप्लिन। अनि बहिनी अब अलि गहकिलो प्रश्न सोध्न पर्यो। अहिले डाँडा काँडाहरू नाङ्गिसके, यो डाँडा काँडा नाङ्गिनबाट जोगाउन के गर्नु पर्ला ल भन्नुहोस्। यो जान्नुभयो भने मिस बाहुनी तपाईँ ल।
डाँडा काँडा नाङ्गिन भन्दा नि अहिले हाम्रो देशमा हाम्रा चेलीबेटीहरू नाङ्गिएका छन्। पहिला डाँडा काँडा नाङ्गिन भन्दा नि हाम्रा चेलीबेटीहरू नाङ्गिनबाट हामीले जोगाउनु पर्छ। Thank you. भयो सर।
ए चेलीबेटी नाङ्गी, यो के हो त? यो चेलीबेटी नाङ्गिनबाट जोगाउने भन्ने यो के गरेको त यो तिमीले?
खास त मैले मेरो पाइन्ट पुरै लाएर आउँथेँ, मेरो पाइन्ट हाम्रो राजु दाइले लगाइदिनु भएको छ क्या आज।
यो के हो यो? ए
Thank you.
ल भन्नुहोस्। अब अर्को प्रश्न सोध्छु। अहिले यो महिला तथा बाल बालिकाहरू अपहरण बढेको बढै छ, समाचार सुनेको सुनै छ। त्यो अपहरण रोक्न के कदम चाल्नु पर्ला ल भन्नुहोस्, भन्नुहोस्। यो जान्नुभयो भने मिस बाहुनी ठ्याक्कै थाहा हुने ल।
अहिले चाहिँ हाम्रो देशमा बालबालिकाहरू अपहरणमा परेका छन्, अन्यायमा परेका छन्, अत्याचारमा परेका छन्, बलात्कारमा परेका छन्। त्यस्तो जसले हाम्रो देशका, सर फेरि भन्छु है,
के गर्ने?
जसले हाम्रो देशमा बालबालिकाहरूलाई अपहरण गरेका छन्, अत्याचार गरेका छन्, अन्याय गरेका छन्, बलात्कार गरेका छन्, त्यस्तो अपराधीलाई हाम्रो देशको नियम र कानुनमा फाँसीको सजाय हुनै पर्छ। Thank you.
ठिकै भने। अनि बहिनी
हजुर म पास भएँ सर।
अब पास हुनु हुन लाग्यौ, बिहे गर्ने विचार के छ त तिम्रो? बिहे गर्ने विचार ल भन त, म त मैतिर पास गरौँ जस्तो लागिसक्यो।
बिहे त गर्ने भने कि नेपालमा भने जस्तो केटी पाइ छैन।
नेपालमा कहाँ भने जस्तो केटा पाइन्छ त? गतिलो केटाहरू सुट्ट सुट्ट सुट्ट, युवाहरू विदेशको विदेश। अब यहाँ भएका म जस्तै छन्, स्वास्नी पाल्नै सक्दैन।
माफ गर्नु होला, हामी छोरी मान्छे भनेको कुनै गाई भैँसी होइन जुन पुरुषले पाल्न परोस्। ताली ठोक्ने के हेर्छौ? महिलाका कुराहरू चाहिँ महिला टुवा परेपछि ए ताली ठोका के हेरी हौ तिमीले? ए जज्यू, ए जज्यू, ताली ठोक्नुहोस् के हेर्नु भयो? महिलाका कुरा के पऱ्यो भने अनि महिला तल पर्दैनन्। Thank you.
ल महिला
अब भनेका सुन्नुहोस्, डायलग अझै बाँकी रहेछ। हामी महिला भनेका 21औं शताब्दीका महिला भनेका आफै सक्षम भइसक्यौँ। अब हामीले यस्ता जब पुरुष त एउटा होइन, एक महिलाले 10-10 पुरुष पाल्न सक्ने क्षमताका भइसकेका छौँ। Thank you.
माने बहिनी माने, ए माने, इधर कम इधर कम।
ए जज्यू, के कान खुसी हेर्नुभएको? ताली ठोक्नुहोस्। हजुर Sorry sir sorry.
ल अब अन्तिममा एउटा भन, अन्तिम यो जान्यौ भने मिस बाहुनी तिमी। ल अब क्या नि त नि, मिस बाहुनी भनेर राख्न सक्यो नि, यही तामाङको भित्र ल्याएपछि खर्च नि कम हुने, त्यही भएर यहाँभित्र घुसाइदिएको क्या जज्यू अतिथिज्यूहरू।
ल
ल भन, महिला भने कि के हुन्?
महिला भनेकी जननी हुन्, महिला भनेकी धरती हुन्, महिला भनेकी माता हुन्, महिला भनेकी सृष्टिकै जन्मदाता हुन्। Thank you.
आहा, ल बहिनी, अन्तिम प्रश्न सही उत्तर दिएको कारणले तिमी नै यो मिस तामाङ भित्रको मिस ब्राह्मण हुन सफल भएको इशारा कुमारी यहीँ घोषणा गर्न चाहन्छु।
Yes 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 भने दादा यहाँ आउनु न, म त मिस तामाङ भएँ के गर्ने होला?
ल ताली ल
ए मिस तामाङ रे मिस बाहुनी भएँ के गर्ने होला?
ओइ ओइ यता आउन भनेको।
यतिखेरका कस्तो कपाल खेलेको छ।
ए ल माफ गर्नुहोस् है, मिस बाहुनी गरे भनेको त मिस्टर बाहुन पो परेछ। माफ गर्नुहोस्, अर्को वर्ष चाहिँ म मिस बाहुन पनि छोडेर मिस तामाङनी नै लिएर आउँछु। नमस्कार, thank you, thank you. हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझिदिन अनुरोध गर्दै हामी बिदा हुन्छौँ। नमस्कार, thank you.
सबैलाई धेरै धेरै धन्यवाद है। मेरो गुरु दिनेश,
यसरी बोल्न त अलिक नसुहाउने होला। के हेलो,
मेरो गुरु नमस्कार।
मलाई कलाकारी क्षेत्रमा खोजी प्रतिभाकोमा मलाई एक्टिङ विधामा पहिलो नम्बरमा पार्नु भएको थियो। मेरो गुरुलाई ढोग गर्न चाहन्छु।
पारेको होइन, भएको नै हो।
ए हो, म त यसो अलिअलि पैसा खाएर पार्नु भएको कि जस्तो लाग्यो। त्यस्तै गरी यहाँ जजज्यूहरू नमस्कार, सम्पूर्णलाई नमस्कार। मेरो राजु दाई र हाम्रो जजमा बस्नु भएको छ राजु दाई, राजु केसी दाजुलाई धेरै धन्यवाद। बिजनेसम्यान, समाजसेवी मेरो दाजी। अहिले दाजी र म मिलेर हट पोट्याटो ल्याउँदैछौँ। हरेक महिनाको शनिबार, पहिलो हप्ताको शनिबार हामी आउँछौँ हट पोट्याटो लिएर। यो म आफैले लेखेर आफै डाइरेक्सन हामी पोखराका कलाकारहरूले असाध्यै राम्रो बनाएका छौँ। आरजे इन्टरटेनमेन्टबाट आउँछ, यो हेरिदिनु होला। र आजको यही मिस तामाङलाई सबैलाई शुभकामना दिन चाहन्छु। नमस्कार, धन्यवाद।